आजबाट सन्दकपुर फालेलुङ घुमेको मिनी भ्लग हाल्नेछु। एपिसोड चाहिँ चार पाँचवटा हुनसक्छ, किनभने we did lots of fun, lots of memory। अनि यति धेरै फन, यति धेरै मेमोरी भएपछि हल्का टाइम त लागिहाल्छ नि, होइन र? मैले चाहिँ बेलुका नै प्याकिङ गरिसकेको थिएँ। अनि बिहानै उठेर मौसम हेरेको त पुरै पानी पराउन चाहिँ गर्दै थियो। पानी परेको भए चाहिँ प्लान क्यान्सल पनि हुन सक्थ्यो, किनभने सन्दकपुर जाने बाटो एकदम डेन्जर छ अरे नि त, त्यही भएर। बट परेन, त्यही भएर म निस्केँ। मिट my friend Roshan जिग्री, अरू केटाहरू भने आउँदै थियो। त्यस पछाडि दमक बस पार्क पुग्यौँ, केटाहरूलाई भेट्यौँ। अब इलाम जाने गाडी चढ्नको लागि हामीलाई बिर्तामोडसम्म जानु थियो। हामी चाहिँ बस चढेर जानु परेन, हामीलाई चाहिँ केशव दाईले पुऱ्याइदिनु भयो। दाईको पनि उतै जाने काम थियो अरे। यही भिडियो मार्फत thank you so much दाई फर the lift. अब इलामसम्म यात्रा गर्नको लागि चाहिँ हाम्रो गाडी यही हो। बिर्तामोडबाट हामीसँग भूपाल साथी पनि जोडियो। त्यस पछाडि हामी माई बजार हुँदै इलाम बजारतिर लाग्यौँ। इलाम जाँदा हामी फिकल हुँदै जान्थ्यौँ भने हामीले यो रुट चाहिँ फर्स्ट टाइम युज गर्दैछौँ। खाजा नास्ताको लागि चाहिँ हामीलाई सोमबारे बजारमा रोकेको थियो, तर हामीले चाहिँ यहाँ केही पनि खाइनौँ। उहाँ बाजेहरू चाहिँ एकदमै मजाको खालको हुनुहुन्थ्यो। बाटैभरि गफ हान्दै गयौँ। यो बाटो कुन हो त्यो चाहिँ मलाई थाहा भएन, तर अलिक न्यारो न्यारो अनि गाउँ गाउँ हुँदै जानुपर्ने रहेछ। खोला नाला तर्दै हामी माई खोलामा पुग्यौँ। माई खोला तरेपछि चाहिँ बाटो अलिक राम्रो थियो। त्यस पछाडि चाहिँ हामी सिधै पुग्यौँ इलाम बजार। त्यहाँ बाजेहरूलाई बाई बाई भनेर हामी खाना खानको लागि चाहिँ बिब्लाटे बजारमा रोक्यौँ। बाटोमा आउँदा अलिअलि चाउचाउ कुरकुरे बाहेक हामीले केही खाएको थिएनौँ। अनि दिउँसोको 1 पनि बजिसकेको थियो, त्यही भएर होला ओभर नै भोक लागिरहेको थियो। यदि तपाईँहरूले मेरो मिनी भ्लग रेगुलर हेर्नुहुन्छ भने चाहिँ you guys know my obsession with मासु एन्ड खाना। झन् त्यही माथि भोक लागेको, ओ नो परी। यहाँ खानामा चाहिँ मक्कै मिसाएर दिनुहुने रहेछ अनि सबै सब्जीहरू चाहिँ अर्ग्यानिक लाग्दै थियो, बट मासु चाहिँ मलाई ठिकै मात्र लाग्यो। तर मासु इज मासु, त्यो नि झन् सुँगुरको त कुरै नगरौँ। अब रेस्ट यहाँबाट सन्दकपुरसम्म पुगेको चाहिँ म अर्को मिनी भ्लगको अर्को एपिसोडमा देखाउँछु ल।